होलील्यान्ड, होलील्यान्ड, होलील्यान्ड। अब होलील्यान्डको तीन तीनवटा माइक्रोफोनको प्याकेज अब हाम्रो होली स्टोरमा आइसकेको छ। के हो त होलील्यान्ड? होलील्यान्ड यस्तो मजाको कम्पनी हो जसले माइक्रोफोनको जगतमा वायरलेस माइक्रोफोन यति गजबको निकाल्यो कि जसबाट इन्सपायर भएर ठुल्ठुला ब्रान्ड जस्तो डिजिआईकै कुरा गर्नुहुन्छ कि त्यस्तै तपाईँ अहिले आएर रोडीकै कुरा गर्नुहुन्छ कि उनीहरूले माइक्रोफोन यस्तै निकाल्न थालिसकेका छन्। र होलील्यान्डको खालि माइक्रोफोन मात्रै होइन, अरू धेरै यस्ता प्रोडक्ट छन् जुन चाहिँ प्री प्रोडक्सनको लागि चाहिने प्रोडक्टहरू तपाईँले टन्नै होलील्यान्डको पाउनुहुन्छ। र यो होलील्यान्डको यति धेरै माइकको प्याकेजिङ तपाईँले देख्नुभयो, तर वास्तवमा माइक्रोफोन चाहिँ एउटै हो, तर यसमा प्याकेजिङ र तपाईँको युज अनुसारले तपाईँले फरक फरक प्याकेज तपाईँले पाउनुहुन्छ, जुन तपाईँले एकदम कन्भिनियन्ट लाग्छ त्यही तपाईँले युज गर्न सक्नुहुन्छ। भनेपछि यो माइक्रोफोन कुन हो त? तपाईँले होलील्यान्डको योभन्दा अगाडिको माइक्रोफोन, यो जुन माइक्रोफोन छ जुनलाई चाहिँ हामी लार्क M2 भन्छौँ भने अब लार्क M2S आएको छ। यसको मतलब एस अझ सानो भएर आएको छ। अब आउँ यसलाई अनबक्सिङ गरेर हेरिहालौँ। र यसो हेर्नुहुन्छ भने मजाले प्लास्टिकले मजाले प्याक भएर आएको छ यो। र प्रोडक्टको पछाडिपट्टि हेर्नुहुन्छ भने प्रोडक्टको इन्फर्मेसन, सिरियल नम्बर तपाईँले पाउनुहुन्छ। र यहाँ सानो सिल रहेछ, यसलाई चाहिँ म निकालेँ। हो, कस्तो मजाले पटक्क पल्ट्यो। र भित्र हेर्नुहुन्छ भने नि बाफ्रे, कति क्युट प्याकेज तपाईँले पाइराख्नु भएको छ, कति क्युट बट्टा छ क्या यो। र त्यस्तै अरू भित्र हेर्नु के के छ यहाँनिर। र बट्टाभित्र हेर्नुहुन्छ भने हामीले सानो थैली पाइरहेका छौँ। बट्टाभित्र आउने चिज के के छ हेरिहालौँ। र यहाँनिर हेर्नुहुन्छ भने तपाईँले एउटा युएसबीबाट टाइप सीको पोर्ट भएको केबल पाउनुहुन्छ। यहाँनिर हेर्नुहुन्छ भने टिआरएस टु टिआरएस केबल तपाईँले पाउनुहुन्छ। र यहाँनिर अर्को हेर्नुहुन्छ भने तपाईँले एउटा लाइटिङ केबल छ यहाँनिर। र यहाँ तपाईँले दुईवटा डेड क्याट पनि पाउनुहुन्छ। अब आउँ यो माइक्रोफोनको यो जुन बक्सा आएको छ, यो सोलिड बक्सा छ, यसलाई चाहिँ म खोलिहाल्छु। र यो पनि मजाले प्लास्टिकले ऱ्याप गरेर आएको छ, यसलाई पनि टक्कसँगले मैले यसलाई च्यातिदिइसकेको छु। अब र माथिपट्टि हेर्नुहुन्छ भने तपाईँले होलील्यान्ड भनेर यहाँ ब्रान्डिङ गरिएको छ। र त्यस्तै हेर्नुहुन्छ यहाँनिर हिन्ज राखेको छ, यहाँनिर टाइप सीको पोर्ट तपाईँले यहाँनिर पाउनुहुन्छ। यहाँनिर बत्ती पनि बलिरहेको छ, यसको मतलब के हो भने यो चार्ज छ भन्ने कुरो पनि बुझ्न सकिन्छ। र भित्र हेर्नुहुन्छ भने कस्तो मजाले माइक्रोफोन राखेको छ। र यहाँभित्र हेर्नुहुन्छ भने एउटा हामीलाई रिसिभर तपाईँले पाइहाल्नुहुन्छ जुन क्यामेरामा माउन्ट गर्न सक्छौँ। र त्यस्तै पऱ्यो भने हामीले यो केबलको माध्यम जोडेर तपाईँले आफ्नो लाइटिङ पोर्ट भएको फोनमा पनि जोड्न सक्नुहुन्छ। यहाँ अर्को टाइप सीको अर्को रिसिभर पनि तपाईँले पाउनुहुन्छ जसलाई हामीले हाम्रो स्मार्ट डिभाइसमा जोड्न सक्छौँ। र अर्को दुईवटा तपाईँले यहाँ चाहिँ ट्रान्समिटर पनि पाउनुहुन्छ। र योभन्दा पहिला आउने यसको प्याकेजमा चाहिँ हेर्नुहुन्छ भने तपाईँले क्यामेराको र तपाईँले ट्रान्समिटर मात्रै बट्टामा राख्न सक्नुहुन्थ्यो र भने यस्तो यो जुन टाइप सीको या लाइटिङको चाहिँ राख्न सक्नुहुन्न थियो भने यसपालि चाहिँ यो पनि यही भित्र राख्न सक्ने भएछ। यसले गर्दा के भने एउटा सिङ्गल प्याकेज बोकेर हिँड्दाखेरि सबै कुरोको चिज तपाईँले यही डब्बामा पाउनुहुन्छ। र यो देखिराख्नु प्याकेज चाहिँ कम्प्लिट डिभाइसलाई हुने किसिमले पाउने प्याकेज भयो, जसमा चाहिँ तपाईँले लाइटिङ रिसिभर पनि पाउनुभयो क्यामेराको, त्यस्तै टाइप सीको पोर्ट पनि रिसिभर तपाईँले पाउनुभयो, त्यस्तै दुईवटा ट्रान्समिटर पाउनुभयो भने अरू प्याकेज तपाईँले यहाँ देख्नुहुन्छ भने एउटा प्याकेजमा चाहिँ तपाईँले यो किसिमको प्याकेज पाउनुहुन्छ जसमा चाहिँ तपाईँले लाइटिङ पोर्ट हुँदैन भने अर्कोमा चाहिँ हेर्नुहुन्छ भने क्यामेराको रिसिभर हुँदैन, यो प्याकेज तपाईँले पाउनुहुन्छ भने चाहिँ हामीसँग तीन थरीको प्याकेज तपाईँले पाउनुहुन्छ। अब आउँ डिटेलमा यो माइक्रोफोन कस्तो छ कुरा गरिहालौँ। सानो माइक्रोफोन अगाडिपट्टि राखेको छ जसमा चाहिँ कुनै पनि ब्रान्डिङ गरेको छैन। यदि तपाईँले ब्रान्डिङ गरेकै देखाउनु छ भने तपाईँले अगाडिपट्टि राख्न पनि सक्नुहुन्छ, यसरी ब्रान्ड गरेको देखाउन पनि सक्नुहुन्छ। तर तपाईँ ब्रान्डलाई प्रचार गर्नु छैन या ब्रान्डलाई हाइलाइट गर्नु छैन भने तपाईँले यो सानो माइक्रोफोनलाई अगाडिपट्टि राख्न सक्नुहुन्छ। र यो माइक्रोफोन यति सानो छ कि जसलाई उनीहरूले मिसन इन्भिजिबल भनेरै लन्च गरेको छ यो प्रोडक्टलाई। यसको मतलब के हो भने नि, अब हामी कहीँ जानु पर्यो भने अब माइक्रोफोन लिएर गयो ढ्याक्कै ठुलो माइक्रोफोन देखिन्थ्यो। पहिला पहिला त अझ हामीले सुरु सुरुमा बेच्ने सेरामोनीको माइकहरू या बोयाको माइकहरू हुन्छ भने त पुरा ठुलो ओकेटोके जस्तो डिभाइस हुन्थ्यो, हामीले पछाडिबाट ल्याएर तार ल्याएर यहाँ लेभल यहाँ राख्नुपर्ने हुन्थ्यो। अब त्यो सबै कुरा यति सानोमा भयो र कसैले पनि तपाईँ माइक्रोफोन लगाएर कहीँ जानुभएको छ भने गेस गर्ने अप्सन पनि तपाईँले पाउँदैन। नर्मली हेर्ने भने बटनको साइजको तपाईँले यहाँ पाउनु भएको छ, जसलाई हामीले चाहिँ यसरी यहाँनिर राख्न सक्छौँ। यो ठ्याक्कै हेर्नु न, यो माइक्रोफोन र यो माइक्रोफोन तपाईँले फरक देखि नै हाल्नुभयो कति सानो छ यो भनेर। र यसरी लिएर हिँड्यो भने हामीले यदि सर्ट लगाएको छ या कोट लगाएको छ भने त मान्छेले नोटिस पनि गर्न सक्दैन यो माइक्रोफोन यहाँ लगाइरहेछ भनेर। र यो यति हल्का छ नि, जम्मा 7 ग्रामको छ। 7 ग्राममा तपाईँ ब्याट्री पनि छ, माइक्रोफोन पनि छ र ट्रान्समिटिङ गर्ने चिप्स पनि यहीँभित्र राखेको छ भने चाहिँ कति मजाको चिज बनाएको होला के। र यहाँ भएको जुन ब्याट्री छ नि, ब्याट्रीले पनि तपाईँको 9 घन्टासम्मको पावर होल्ड गर्न सक्छ। यति मात्र होइन, तपाईँ यदि सुटमा जानुभएको छ, अझै सुट लम्ब्यो, यहाँ भएको पावरले पुगेन भने पनि तपाईँले यसमा भएको केसमा राखेर पनि फेरि चार्ज गर्न सक्नुहुन्छ। र यो केसले तपाईँको 30 घन्टासम्मको पावर ब्याकअप पनि तपाईँले यसमा पाउनुहुन्छ। र यदि तपाईँले सुट गर्दा गर्दै यदि यसको पावरले पुगेन भने यो भएको पुरै डिभाइसलाई यसले 2.5 चोटिसम्म पनि मजाले चार्ज गरिदिन्छ। अब यो माइक्रोफोनै हेर्दा तपाईँले एक साइड ठुलो देख्न सक्नुहुन्छ, अर्को साइड सानो देख्न सक्नुहुन्छ। मेन माइक्रोफोन चाहिँ यहाँ तपाईँले यहाँनिर राखिएको छ र यहाँ एउटा सानो स्विच पनि तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ ओरेन्ज कलरको स्विच छ। यसको काम पनि धेरै छ। जस्तो हामीले यो माइक्रोफोनलाई युज गरिरहेका छौँ भने त यहाँ तपाईँले पावर अन भएको देख्न सक्नुहुन्छ, तर यसलाई हामीले नयुज गरिकन राखिरहेका छौँ यो पावर अफ पनि हुनसक्छ भने यसलाई हामीले थिचिराखेर यसलाई अन पनि गर्न सक्छौँ। र यही बटनलाई हामीले एकचोटि थिच्यौँ भने यहाँनिर देखिराख्नुभएको बत्ती निलो रङको अब हरियो भएको छ। यसको मतलब यसमा चाहिँ नोइज क्यान्सलिङ अन भएको छ, जसले गर्दाखेरि तपाईँको 70 dB सम्मको नोइज रिडक्सन यसले मजाले गरिदिन्छ। र अर्को याद गर्नुपर्ने कुरा के छ भने तपाईँले सोलिड ग्रिन बत्ती देख्नुभयो र यहाँ पनि ग्रिन बत्ती देख्नुभयो भने यसको मतलब चाहिँ के हो भने यो दुईवटा कनेक्सन भइसकेको छ। र हेर्नुहुन्छ भने यहाँ अर्को पनि ट्रान्समिटर अन छ, जसले गर्दाखेरि तपाईँले यहाँ दुईटै बत्ती बलेको छ। यसको मतलब दुईटै ट्रान्समिटर तपाईँको रिसिभरसँग कनेक्टेड छ भन्ने कुरो चाहिँ तपाईँले यो लाइटबाट मजाले थाहा पाउनुहुन्छ। र अब हामी रिसिभरकै कुरा गर्ने हो भने तपाईँले दुईवटा सोलिड लाइट तपाईँले यहाँ ग्रिनको देख्नुभयो। र त्यस्तै हेर्नुहुन्छ नि यहाँ तपाईँले गेन बढाउने अप्सन तपाईँले यहाँ पाउनुहुन्छ, जसमा चाहिँ 1 2 3 लेभलसम्म तपाईँले यहाँ पाउनुहुन्छ भने त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने चाहिँ यहाँनिर पनि टाइप सीको पोर्टबाट यसलाई डाइरेक्ट तपाईँ चार्ज पनि गर्न सक्नुहुन्छ र यही टाइप सीको पोर्टमा तपाईँले जोडेर यो माइक्रोफोनलाई तपाईँको लाइटिङ पोर्ट भएको आइफोनहरूमा पनि जोड्न सक्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने तपाईँले यहाँनिर ओरेन्ज कलरको बटन पनि पाउनुहुन्छ। यसको काम भने चाहिँ कहिलेकाहीँ तपाईँको यो रिसिभर अफ भयो भने यहाँ प्रेस गरेर अन गर्ने हो भने पनि अर्को चाहिँ डिभाइसलाई पज गर्ने पनि रहेछ। यसको मतलब पनि हामीले यहाँ थिच्यौँ भने यो अहिले बढाउन मिलिरहेको छ, यसलाई हामीले चाहिँ थिच्यौँ भने अब यो बढाउन घटाउन मिल्दैन, यो लक भयो। यसले गर्दाखेरि चाहिँ झुक्किएर कहिलेकाहीँ गेन बढेर हाम्रो एकदम हाई साउन्ड पनि आउन सक्ने हुन्छ। यो फिचर पनि यसमा राम्रो रहेछ। र यो लार्क M2S को जुन यो तपाईँले बक्स प्याकिङ छ, जसमा तपाईँले दुईवटा ट्रान्समिटर पनि पाउनुहुन्छ। यो दुईवटा ट्रान्समिटर तपाईँले मोनो या स्टुडियो दुईटै युजमा पनि गर्न सक्नुहुन्छ। र ट्रान्समिसनकै कुरा गर्ने हो भने तपाईँले यो ट्रान्समिटर र रिसिभरको कुराहरू हुन्छ, 300 मिटरसम्मको लेन्सम्म पनि तपाईँले माइक्रोफोनको साउन्ड तपाईँले क्याप्चर गर्न सक्नुहुन्छ। यसको मतलब के भने तपाईँ पर बसेर पनि मजाले पर क्यामेरा छ भने पनि तपाईँले केही कुरा बोलेको चाहिँ मजाले भोइस रेकर्ड गर्न सक्नुहुन्छ। र हेर्दा यति सानो लाग्ने जुन माइक्रोफोन छ नि, यसको रेकर्डिङ सिस्टम पनि बबाले तपाईँले पाउनुहुन्छ। र यसमा कुरा गर्ने भने 48 किलो हर्ट्जको 24 बिटमा तपाईँले साउन्ड क्याप्चर गर्न सक्नुहुन्छ, जसलाई तपाईँले पोस्ट प्रोडक्सनमा पनि साउन्डको लेभललाई मजाले एडजस्ट गरेर मिलाउन पनि सक्नुहुन्छ। भनेपछि यति पावरफुल छ नि यो होलील्यान्डको यो लार्क M2S, जसलाई चार्ज गर्न पनि पुरा सिस्टमलाई जम्मा 1.5 घन्टा लाग्छ। र यो सेटमा आउने अर्को रमाइलो कुरा चाहिँ के छ भने टाइप सीको पोर्ट भएको तपाईँले रिसिभर पनि पाउनुहुन्छ। यसको लागि चाहिँ एकदमै सजिलो छ, जसमा हामीसँग भएको मोबाइल फोन अहिले त टाइप सी पनि ट्याक्क लाग्छ, ओ कभरसँग पनि मजाले लाग्यो। यसको मतलब हेर्नु तपाईँले बत्ती बलिरहेछ। रिसिभरलाई चाहिँ मैले अफ गरिदिन्छु किनभने दुईवटा रिसिभर एकैचोटि काम गर्दैन है। र हेर्नुहुन्छ दुइटै बत्ती ग्रिन बलिसक्यो र यहाँ पनि ग्रिन बलेको छ। यसको मतलब तपाईँको दुइटै ट्रान्समिटर अब यो रिसिभरसँग कनेक्सन भइसकेको छ। अब आउँ यसको माइक्रोफोन कस्तो हुन्छ हेरिहालौँ। हेलो एन्ड नमस्ते, तपाईँले होलीस्टोरको च्यानलमा स्वागत छ। म लोकेश, आज फेरि तपाईँको अगाडि यो माइक्रोफोनको होइन यो माइक्रोफोनको साउन्ड तपाईँलाई सुनाउँदैछु, कस्तो लाग्यो हेर्नु होला। अब यो त थियो तपाईँले ग्रिन बत्ती बलेको, यसको मतलब यसमा चाहिँ नोइज क्यान्सलेसन अन थियो। अब यसलाई चाहिँ म नोइज क्यान्सलेसन अफ गरेर पनि हेर्छु, जसलाई चाहिँ मैले एकचोटि थिच्दै ब्लू बत्ती बल्यो। यसको मतलब चाहिँ के भयो भने अब यसमा नोइज क्यान्सलेसन अफ भएको छ। हेलो एन्ड नमस्ते, तपाईँलाई होलीस्टोरको च्यानलमा स्वागत छ। म लोकेश, आज फेरि तपाईँहरूको अगाडि सानो माइक लिएर आएको छु। र अब हामी नर्मली साउन्ड टेस्ट त अब हाम्रो फोनमा पनि गर्न सकिहाल्छौँ, यहाँनिर टक्कै त्यस्तो केही गाह्रो छैन। जसको लागि चाहिँ अब यहाँनिर भिडियो छ, भिडियोलाई मैले अन गरिदिन्छु। क्या बबाल साउन्ड। र तपाईँले अहिले एउटा कुरो नोटिस गर्नुभयो कि भएन, यहाँनिर मैले मेरो भिडियो प्ले गरेँ जसमा साउन्ड पनि आयो। यसको लागि चाहिँ हामीले यो रिसिभर निकाल्नु पनि परेन। तर धेरैवटा डिभाइसहरूमा चाहिँ, धेरैवटा नयाँ माइक्रोफोनहरूमा चाहिँ के छ भने यो निकालेपछि मात्रै हाम्रो फोनको आवाज आउँछ। भनेपछि यो पनि यसमा एकदमै सजिलो छ है। यो नयाँ आएको लार्क M2S हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। साथै यस्ता नयाँ नयाँ भिडियो स्टोरमा त आउने गर्छन्, जसको लागि च्यानल सब्सक्राइब पनि गरेर राख्नु होला। यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासाथ आजलाई बाई बाई अनि नमस्ते। ए फेरि लास्टमा तपाईँले प्राइस कति हो भनेर सोध्नुहुन्छ होला। यो तिन तिनवटा प्रोडक्ट छ, सबैको प्राइस हाम्रो वेबसाइटमा अपडेट पनि भइसकेको छ, जसको लिङ्क मैले तल डिटेलमा राखिदिएको छु, जहाँ क्लिक गरेर तपाईँले अनलाइन लिन पनि सक्नुहुन्छ र प्राइस पनि हेर्न सक्नुहुन्छ र अरू धेरै इन्फर्मेसन पनि पाइहाल्नुहुन्छ।